सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
यहाँ उपस्थित हुनुभएका तपाईहरू सबै उदयपुरवासीहरूलाई मेरो हार्दिक नमस्कार छ। यो भूमिमा, यो पवित्र भूमिमा आएर केही शब्द राख्न पाउँदा मलाई गौरवान्वित फिल भइरहेको छ। आदरणीय सह जनजीत तामाङज्यू र हाम्रो केन्द्रबाट आउनुभएका साथीहरू र यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी एउटा संवेदनशील मोडमा इतिहासको एउटा यस्तो बर्बर युगमा जन्मिएका छौँ र यो युगमा हामीले एउटा यस्तो पार्टीको निर्माण गरेका छौँ जो यो देश बनाउँछु भनेर युवा शक्तिलाई लिएर जान चाहन्छ। समस्याहरू हुन्छन्, जताततै समस्याहरू हुन्छन्। अहिले मैले तपाईँलाई हामीले सोधेँ, तपाईँसँग यहाँ 5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भएको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। 5 लाख, एक, अरू सबै 10 लाख वाला हो कि के हो? कसैले पनि उठाउनु भएन। मलाई लाग्छ एकजनासँग 5 लाख ब्याङ्क ब्यालेन्स रहेछ। हाम्रो खल्तीमा धेरैजनासँग यहाँ ब्याङ्क ब्यालेन्स साँच्चै भन्ने हो भने 1 लाख र 1000 रुपियाँ पनि छैन कतिजनासँग। आखिर हाम्रो गोजीबाट पैसा कसले फुटिरहेको छ? हाम्रा गोजीमा किन पैसा आएन? हामी किन गरिब भयौँ? हाम्रा लुगाहरू किन राम्रा भएनन्? हामीले किन अगाउजेली खान पाएनौँ? हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू किन पहाडदेखि तराईसम्म भोका नाङ्गा हुनुहुन्छ? यो प्रश्न हामीले यो देशका दलहरूलाई कहिल्यै गरेका छौँ? भोट हाल्ने बेलामा हामीले कहिल्यै सोधेका छौँ हामी किन गरिब भयौँ भनेर? हामी किन बेरोजगार छौँ? यहाँ को को जागिर खानुहुन्छ? हात उठाउनुहोस् त, कोही जागिर खानुहुन्छ यहाँ? कोहीसँग जागिर छैन। किन जागिर छैन मलाई सरकार भनेर हामीले कहिल्यै सोधेका छौँ? 85 लाख मानिसहरू युवा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ। यहाँ तपाईँहरूको घरबाट कतिजना बाहिर हुनुहुन्छ? कसको घरबाट बाहिर विदेश जानुभएको छ? कृपया एकचोटि हात उठाइदिनुहोस् ल। 1 2 3 4 5 6 7 8 9 10 11 12, यतिमा हामी 12-15 जना विदेशमा गएका, हाम्रो घरबाट कोही न कोही गएका छौँ। एउटा कुरा के बुझ्नुहोस् भने यो देशमा 85 लाख मानिसहरू विदेशमा हुनुहुन्छ। 85 लाख मानिस विदेशमा हुनु भनेको 3 करोड मानिसमा चान्चुन यो भनेको 3 जना बराबर 1 जना बाहिर हुनुभयो। हामीले 35% यो देशका नागरिकहरूलाई विदेश पठाएर, त्यो पनि युवा शक्तिवान र ऊर्जावान मानिसहरूलाई बाहिर पठाएर यो देश बनाउने भनेर यो देशका यस्ता पुराना दल र तिनका नेताहरूलाई हामी अहिले पनि भोट हालेर बसिरहेका छौँ। यही तोड्नको लागि, यही कुरालाई तोड्नको लागि सचेत नेपालीले एउटा आवाज लिएर आएको हो कि हामी अब युवाहरू नै उठ्नुपर्छ र युवाहरूले नै यो देशमा परिवर्तन गर्न सक्नुपर्छ र युवाहरूले परिवर्तन गर्न सक्छन्। धेरै मानिसहरूले मलाई सोध्नुहुन्छ यो कसरी सम्भव छ, यत्रो पहाड जस्ता दुईटा दल छन्, यिनीहरूलाई कसरी हामी पछार्न सक्छौँ भनेर धेरै साथीहरूले मलाई बताउने गर्नुहुन्छ। एउटा दशरथ माझी भन्ने मानिस हुनुहुन्थ्यो। उहाँको एकपटक श्रीमतीलाई बिरामी भएर उपचार गर्न जानुपर्ने बेलामा बिचमा पहाड परेछ। पहाड थियो, 22 किलोमिटरको पहाड थियो। त्यो पहाड तरेर उहाँले श्रीमतीलाई लान सक्नु भएन, हस्पिटल लान सक्नु भएन, त्यहाँ बाटो थिएन र उहाँकी श्रीमती मर्नुभयो। र आफ्नै श्रीमती मरिसकेपछि ती दशरथ माझीले एउटा छिनो र एउटा सानो हतौडा लिएर निस्कनुभयो र वर्षौं लगाएर, 20 वर्ष लगाएर एक्लैले 22 किलोमिटरको त्यो पहाडलाई फोरेर बाटो बनाउनु भयो। एउटा मान्छेले 22 किलोमिटर पहाडलाई फोरेर छेनी सानो हतौडा लिएर बाटो बनाउन सक्छ भने 3 करोड नेपालीहरू मिलेर यो देश बनाउन किन सक्दैन? पहिला कन्फिडेन्स दिन जरुरी छ। यहाँ कन्फिडेन्स भर्न जरुरी छ युवाहरू। म सक्दिनँ, मबाट केही हुन सक्दैन, म हार्छु होला, म असफल हुन्छु होला, म वास्तवमा जित्नको लागि जन्मेकै होइन भन्ने जेरोक्स हाम्रो माइन्डमा भरिएको छ। त्यही फोटोकपी हामी बोकेर हिँडेका छौँ, त्यही रेकर्डिङ बजाएको बजाएकै गर्छौँ। तपाईँ जेसुकै गर्न सक्नुहुन्छ। यो संसारका कुनै पनि गोरे अमेरिकनहरूले गरेको काम तपाईँ यहीँ गर्न सक्नुहुन्छ। यही देशमा बसेर तपाईँ चमत्कारपूर्ण काम गरेर देखाउन सक्नुहुन्छ। तपाईँले फ्याँक्नुपर्छ एउटै कुरा, यहाँबाट म गर्न सक्दिनँ भन्ने कुरा। युवाहरूले त्यो गर्नको लागि, त्यो शक्ति आर्जन गर्नको लागि एउटा आत्मविश्वासी भएर बस्न जरुरी छ। तपाईँ जसरी हुर्किनुहुन्छ, जसरी तपाईँको वरिपरिको वातावरण बन्छ, त्यसरी नै तपाईँले आफ्नो माइन्ड बन्दै जान्छ। तपाईँहरूलाई एउटा कुरा थाहा होला, मापासे गर्नेहरू, तपाईँ 10 जना मापासे गर्नेछन्, तपाईँ एउटा नगर्ने मानिस तिनीहरूसँग मिसिनु भयो भने तपाईँ एक महिना पनि लाग्दैन, तपाईँ 11औं मापासे गर्ने रक्सीबाज हुनुहुन्छ। तर तपाईँ सत्सङ्ग गर्ने मानिससँग, 10 जना सत्सङ्ग गर्ने मानिससँग तपाईँ बस्नुहोस्, तपाईँ रक्सी खानुहुन्छ, जाँड खानुहुन्छ, तपाईँ लागु पदार्थ खानुहुन्छ भने पनि तपाईँ 2 महिनाभित्रमा ऊ जस्तै बन्नुहुन्छ। तपाईँ जस्ता मानिसहरूसँग हामी सङ्गत गर्छौँ त्यस्तै बन्दै जान्छ। अहिलेका यी पार्टीहरूको एउटा स्कुलिङ छ। यो पार्टीमा जाने भनेको जसरी सुकै पहिलेदेखि तपाईँ कुनै पनि वडाको माथि मन्त्रीका कुरा नगर्नुहोस्, एउटा वडाको कार्यकर्तालाई तपाईँ भेट्नुहोस्, किन राजनीति गरेको भन्नुहोस्, अब यहाँ वडा अध्यक्ष हुने हो, मोटरसाइकल किन्ने हो भन्छ, सुरुमै त्यसो भन्छ। देश लुट्ने कुरा मात्र गर्छ। सिंहदरबारको भ्रष्टाचार सरेर सिंहदरबारबाट गाउँ गाउँसम्म आइपुगेको छ। तपाईँले कसैले पनि एउटा पनि काम घुस नखाइकन गरेको रहेछ भने म कान काट्न तयार छु। घुस नखुवाइकन, तपाईँले पैसा नखुवाइकन एउटा पनि काम तपाईँले गराउन सक्नुहुन्न। चाहे वडामा होस्, चाहे प्रहरीमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, तपाईँ चाहे न्यायालयमा जानुहोस्, यो देशलाई अहिले न्यायालय प्रहरीहरू राखेर यो देश ब्रह्मलुट गरिरहेका छन्। हामी ठुलो ठुलो हेरिरहेका छौँ, केही गर्न सक्दैनौँ भनेर। र कति मानिसहरू बोलिरहेका छन् कि दुईटा दल हुनुपर्छ, राजा आउनुपर्छ भनेर। यो सबै भनेको अहिलेका यिनीहरूलाई नै भरण पोषण गर्नको लागि यिनीहरूलाई राख्नुपर्छ भनेको मात्र हो। समस्याहरू हुन्छन्, संसारमा समस्याहरू हुन्छन्। सङ्कट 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 किन भएको छ? तपाईँले साहस नगरेको कारणले त्यो सङ्कट भएको हो, या तपाईँ सङ्कट भएको कारणले तपाईँले साहस गर्न नसक्नु भएको? तपाईँ किन असफल? तपाईँको गोजीमा किन पैसा छैन? तपाईँले केही गर्ने हिम्मत नगरेर, तपाईँले साहस नगरेको कारणले तपाईँको गोजीमा पैसा नभएको हो, या के कारणले भएको हो? यो पहिला हामीले खोज्न जरुरी छ। यो खोज्दै जाँदा हामीले के पाउँछौँ? पहिला त हाम्रो यी भित्र पनि डिस्क्रिमिनेसन गरिएको छ, हामीलाई भेदभाव गरिएको छ, र अर्को कुरा सुनियोजित रूपमा हाम्रा गोजीमा पैसा नहुने वातावरण बनाइएको छ। हामीलाई लाग्छ थाहै छैन हामीलाई मसँग किन पैसा छैन भन्ने हामीलाई थाहा छैन र हामी आफैलाई गाली गर्छौँ। म अयोग्य भएर होला, म गर्न सक्दिनँ होला, मलाई त यस्तो सानैदेखि गर्न सक्दैनस् भनेको थियो, मलाई साथीभाइले सहयोग नगरेर होला, मलाई बाबुआमाले घरबाट सहयोग नगरेर होला, म गरिब भएको, मैले सफल हुन नसकेको भन्ने लाग्छ। सबै कुरा केही पनि होइन, हामीलाई गर्नै दिएको छैन। यसरी विदेशीहरूले हामीमाथि खेल गरेका छन् कि उनीहरूले हामीलाई कुनै पनि हालतमा केही पनि नगर्ने पोजिसन यहाँ सिर्जना गरेका छन्।
विश्वास गर्नु तपाईँले भयो भने तपाईँको पनि त्यति नै हात छ। हामीलाई कसरी फुटाइन्छ हेर्नुहोस् न, हामीलाई जाति जाति बिच आर्यन र जनजाति भनेर हामीलाई लडाइँदैछ, मधेसी र पहाडे भनेर हामीलाई लडाइँदैछ, हामीलाई दलित र उच्च जात भनेर लडाइँदैछ। अनि दलितभित्र पनि विभिन्न समुदाय, बाहुनभित्र पनि खस र बाहुन, अनि जनजातिभित्र पनि राईले लिम्बूको कुरा मान्दैन, तामाङले अर्काको कुरा मान्दैन, उता गुरुङले अर्को कुरा गरेको छ। यो सबै हामीलाई फुटाइएको भनेको हामीलाई फुटाएपछि मात्रै यिनीहरूले शासन गर्न पाउने भएकोले यो गरेको छ। र यहाँका जनजातिहरूलाई कहिले पनि मूलधारको राजनीतिमा माथि उठाइएको छैन। किन उठाइएको छैन? किन कोही जनजातिलाई माथि लगिएको छैन? यो पनि नियतवश लगिएको छ। यिनीहरूलाई पहिचानको नारा दिएर तपाईँ भुइँ भुइँमै अल्मल्याइएको छ। तिमीलाई लिम्बुवान दिन्छु, तिमीलाई खम्बुवान दिन्छु, तिमीलाई तामाङ सानेम दिन्छु भनेर यिनीहरूलाई त्यही वरिपरिका दुई चारवटा वन जङ्गलका कुराहरू देखाएर यिनीहरूलाई त्यहाँ अल्मल्याइएको छ। राष्ट्रिय राजनीति गर्न यिनीहरूलाई दिएको छैन। म सारा जनजातिका छोराछोरीहरूलाई, म यो आदिवासी छोराछोरीहरूलाई, दलित छोराछोरीहरूलाई अनुरोध गर्छु, आउनुहोस् सचेत नेपालीमा राष्ट्रिय राजनीति गरौँ। यहाँ हामीले क्लस्टर वाइजको विभाजन गरेका छौँ। यहाँ हामीले दलितलाई 25%, जनजातिलाई 25%, आर्यन बाहुनलाई, आर्यन बाहुन छेत्रीलाई 25% र मधेसीलाई 25%को क्लस्टर मिलाएर पटक, चार पटक, यति 5 वर्षसम्म तपाईँ जानुभयो, तर यो देशका नागरिकहरूलाई 70 वर्षदेखि यिनीहरूले हामीलाई देखाउँदै, चक्लेट गुलिया खानेकुराहरू देखाउँदै लाभ हामीले गरिरहेका छौँ। तर हामी अभिशप्त भएर हामी बर्बादीको यिनीहरूको साक्षी बनेर यिनीहरूलाई फेरि झुकिरहेका छौँ। त्यसकारण आएको सचेत नेपाली यो शैतानहरूको राज गर्न, यी शुम्भ निशुम्भहरूको राज्य ध्वस्त गर्नको लागि र विचारको लडाइँ गरेर यिनीहरूलाई हराउनको लागि एउटा महान शक्ति हामी उत्पन्न गर्दैछौँ यो देशमा। र म तपाईँहरूलाई अनुरोध गर्छु, धेर पर्दैन, संसारभरि 85 लाख मानिसहरू नेपालीहरू जानुभएको छ। तपाईँ 85 लाख मानिसहरूका 40 लाख मानिसहरू जो धेर पनि भन्दैनौँ हामी, 40 लाखलाई तपाईँको परिवारलाई यहाँ भन्नुहोस् अब सचेत नेपालीलाई सपोर्ट गर्न, केवल एकजनाको तपाईँको परिवारले हामीलाई समर्थन गर्नुभयो भने 40 लाख भोट हुन्छ हामीलाई। 40 लाख भोट भएको यिनीहरूले त्यो 30 लाख भोट ल्याएर नेपालको सबैभन्दा ठुलो पार्टी भएका छन्। 40 लाख भोट हामीले पायौँ भने यो देशको सबैभन्दा ठुलो पार्टी हामी बन्छौँ। युवालाई लिएर शक्तिमा जान्छौँ, युवालाई लिएर सत्तामा जान्छौँ र सत्तामा किन जान्छौँ? प्रमुख कुरा यो हो, यो पनि सत्तामा त जानु खोज्दो रहेछ, सत्तामा किन जानु खोज्दैछ, यो मुख्य कुरा। तपाईँ पैसा कमाउन चाहनुहुन्छ, पैसा किन कमाउन चाहनुहुन्छ? पैसा कसैलाई छोरीबेटीलाई लोभ लालच देखाएर बलात्कार गर्नको लागि तपाईँ पैसा कमाउँदै हुनुहुन्छ, या पैसा कुनै त्यो पैसा फुकाएर अर्कोबाट गएर ब्याङ्क डकैत गर्नको लागि पैसा कमाउँदै हुनुहुन्छ, या त्यसले बम किनेर यहाँ कतै बम पड्काउनको लागि पैसा कमाउँदै हुनुहुन्छ। यो कुरा महत्त्वपूर्ण हुन्छ। पैसा कमाउनुभन्दा अगाडि म किन पैसा कमाउँदैछु यो कुरा बुझ्न जरुरी हुन्छ। सत्तामा पुग्न चाहन्छौँ हामी भने हामी सत्तामा किन पुग्न चाहन्छौँ? हामीलाई कुर्सीको लागि होइन, हामीलाई पैसाको लागि होइन, हामी सत्ता हामीले प्राप्त गर्न खोजेको यो देशका 3 करोड मानिसहरूको अनुहारमा खुसी रहनको लागि। यो खुसी हाम्रो समतावादले हुन्छ। हामीले दर्शनले बनाएको छौँ सर्वपहिचानवाद, जुन सर्वपहिचानवादबाट हामी अन्ततः समतावादमा पुग्छौँ। समतावादको अन्तिम लक्ष्य भनेको खुसी हो। खुसी हुनु भनेको तपाईँसँग गाडी होला, तपाईँ अर्को मानिससँग साइकल मात्र होला, एकजना मानिससँग 10 तले घर होला, अर्को मानिससँग एक तले मात्र घर होला, तर तपाईँ खुसी रहनु महत्त्वपूर्ण कुरा हुन्छ। खुसी रहनु जीवनको सबैभन्दा ठुलो कुरा हो। यसकारण खुसी रहनुहोस्, खुसी दिने प्रयास गर्नुहोस् र ह्युमन बिङ मानव भएर मानवसँग व्यवहार गर्नुहोस्। एउटा राम्रो लुगा लगाएको, टाई सुट लगाएको कुनै मन्त्री आयो भने चाहिँ टाउको झुकाएर भुइँमै गएर प्रसार परेर बोल्ने, अनि एउटा काम गर्ने मजदुर आयो भने देख्ने, यो कहिले पनि नगर्नु। सचेत नेपालीले यो कहिल्यै गर्दैन। हरेक मानिस सचेत नेपालीको लागि बराबर हो। मेरो मान 1 रुपियाँ हो, मेरो मान 100 रुपियाँ हो भने तपाईँको मान पनि 100 रुपियाँ हो, या हामीले मजदुरको मान पनि 100 रुपियाँ हो र यो देशको प्रधानमन्त्रीको मान पनि 100 रुपियाँ भन्दा बढ्ता हुँदैन। यो किसिमको समतामूलक समाजको निर्माण गर्न आएको हो सचेत नेपाली। र हामी युवाहरूलाई जोड्न चाहन्छौँ, युवा तपाईँहरूलाई जोड्नको लागि अनुरोध गर्छु। अब आफ्नो गाडी आफै हाँक्ने, आफ्नो देश आफै चलाउने भनेर युवाहरू राजनीतिमा उठ्नको लागि म हार्दिक अनुरोध गर्छु र जोडिनको लागि संसारभरिका युवाहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हवस्, नमस्कार।